सीमा नाकाका सुरक्षाका विषयहरू थिए र हात्ती भारतबाट नेपाल प्रवेश गर्ने हात्ती त्यो सीमा नाका क्षेत्र हो, त्यहाँको अवस्था कस्तो छ? साँच्चीकै धेरै हामीलाई यो पत्रहरू आउँदै गर्दाखेरि, ध्यानाकर्षण पत्रहरू पठाउँदै गर्दाखेरि, यहाँका समस्याहरू यहाँका स्थानीयहरूले उठाउँदै गर्दाखेरि धेरैजनाले हामीलाई भन्नुभएको थियो, घचघचाउनु भएको थियो, त्यो हात्ती आउने नाका मात्रै होइन है, त्यहाँ सीमाका विभिन्न किसिमका विषयहरू पनि छन्, तपाईँहरू आउनुपर्छ भनेर भन्दै गर्दा सम्बन्धित निकाय, सीमा हेर्ने सम्बन्धित निकाय अथवा सम्बन्धित मन्त्री, गृहमन्त्रीज्यू यहाँ आएर स्थलगत अनुगमन गर्नुभएको थियो। साँच्चीकै सीमाका विषयहरू पनि छन् कि छैनन्, कसरी भारतबाट हात्तीहरू हाम्रा सीमा नाका हुँदै सजिलैसँग नेपाल प्रवेश गरिरहेका छन्, ती सबै अवलोकन गर्नको लागि गृहमन्त्रीज्यू केही समय अगाडि यहाँ उपस्थित हुनुभएको थियो। गृहमन्त्रीज्यू आउँदै गर्दाखेरि सदन निरन्तर चलिराखेको हुनाले म मेरो निर्वाचन क्षेत्रमा उपस्थित भएको थिइनँ, तर उहाँले आउँदै गर्दाखेरि तपाईँहरूको सांसदले पठाएर आएको है भन्ने शब्द यहाँहरू समक्ष राख्नुभएको भन्ने कुरा मेरो जानकारीमा समेत आएको छ। मैले धेरैजनासँग भेट्दै गर्दाखेरि तपाईँ फर्केर आउनुहुन्छ कि हुन्न, आउनु भए पनि नआउनु भए पनि हाम्रा मुद्दाहरू चाहिँ ती सदनमा उठाउनुहोस् है, हाम्रा कामहरू चाहिँ गरिदिनुहोस् है। हाम्रो ठाउँको मुख्य समस्या भनेकै हात्ती आतङ्कित छौँ है हामी, हात्ती पीडित हौँ है हामी भनेर यो हलमा उपस्थित हुनुभएको मध्ये लगभग 80%ले मलाई घचघचाउनु भएको थियो।
बनाइयो हामीलाई थाहा छ। क्रस बोर्डर भन्छन्, पारी बोलाउँछन्, हात्ती पारीका हुन्, हात्ती पारीका भन्दा अववारी भन्नुहोला।
र बेला बेलामा म समय मिलाएर सदन नचल्दाखेरि निरन्तर आइरहन्छु, यहाँहरूसँग संवादमा रहिरहन्छु र यहाँका समस्याहरू समाधान गर्नको लागि तपाईँहरूसँग निरन्तर छलफलमा म जोडिरहन्छु भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। र त्यही प्रतिबद्धता पुरा गर्नको लागि आज हामी यो हलमा उपस्थित भएका छौँ। हाम्रा समस्याहरू यी आजका होइनन्, हिजोका होइनन्, मलाई राम्रोसँग थाहा छ।
बनाइयो हामीलाई थाहा छ।
म जन्मिनुभन्दा अगाडिदेखि यहाँहरूले हात्तीको समस्या निरन्तर भोगिराख्नु भएको छ।
क्रस बोर्डर भन्छन्, पारी बोलाउँछन्, हात्ती पारीका हुन्, हात्ती पारीका भन्दा अववारी भन्नुहोला।
म जन्मिएर हुर्किएर अब यो हात्तीको समस्या मैले नै हटाउनुपर्छ भनेर पनि म यति ठुलो भएर पनि यहाँहरू समक्ष आइसकेको छु। लामो समयदेखि यहाँहरूले धेरै समस्याहरू भोगिराख्नु भएको छ, हामीलाई राम्रोसँग थाहा छ। यहाँहरूले राख्ने क्रममा धेरै विषयवस्तुहरूलाई जोड दिएर कुराहरू राख्नुभएको थियो। मैले सबै ती विषयवस्तुहरू टिपोट गरेकी छु। केही व्यक्तिहरूले, केही साथीहरूले विषयवस्तु राख्दै गर्दाखेरि समाधानका उपायहरू पनि यहाँ प्रस्तुत गर्नुभएको थियो। केही मलाई पनि उपयुक्त लागेको थियो, केही हामीले पनि, केन्द्रीय सरकारले पनि छलफल गरेर निष्कर्ष निकाल्ने क्रममा केही समाधानहरू पनि मिल्दाजुल्दा पनि थिए। र केही साथीहरूले अलिक गम्भीर विषयहरू पनि उठाउनु भएको थियो कि जस्तो लाग्यो, जुन आज मलाई यहाँ उपस्थित भएर सुन्दै गर्दाखेरि ओहो यस्ता कुराहरू पनि चलेछन्, म त अनभिज्ञ रहेछु, धेरै कुराहरू त मैले सुनेको पनि रहेनछु जस्तो मलाई महसुस पनि भएको छ। र अघि भर्खर वडाध्यक्षज्यूले पनि यहाँ विषयवस्तुहरू राखेर जाँदै गर्दाखेरि मलाई लागेको थियो हाम्रो लगभग लगभग उद्देश्य त एउटै रहेछ, अब मिलेर काम गर्न मात्रै बाँकी रहेछ जस्तो पनि मलाई महसुस भएको छ। म सुरुमा यहाँहरूले केही राख्नुभएका जिज्ञासा र चासोहरूप्रति ध्यानाकर्षण गराउन चाहन्छु। केही साथीहरूले राख्नुभएको थियो, अर्थमन्त्रीज्यूले बजेट भाषणमा बोल्दै गर्दाखेरि कता हो हाम्रो बाहुनडाँगीबाट कहाँसम्म राष्ट्रिय निकुञ्ज बनाउने अथवा हात्ती करिडोर निर्माण गर्ने, यस्ता हामीले कुराहरू सुनेका थियौँ, समाचारमा देखेका थियौँ, सामाजिक सञ्जालमा देखेका थियौँ। त्यसको सत्य तथ्य बताइदिनु पर्यो भन्ने कुराहरू राख्नुभएको थियो। यो सुन्दै गर्दाखेरि केही समय अगाडि मैले सामाजिक सञ्जालमा देखेको थिएँ, यो किसिमका कतै चहल पहल भएका हुन् कि भन्ने कुरा म समक्ष पनि आइपुगेका थिए। तर म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मैले धेरैजनासँग भेट्दै गर्दाखेरि तपाईँ फर्केर आउनुहुन्छ कि हुन्न, आउनु भए पनि नआउनु भए पनि हाम्रा मुद्दाहरू चाहिँ ती सदनमा उठाउनुहोस् है, हाम्रा कामहरू चाहिँ गरिदिनुहोस् है। हाम्रो ठाउँको मुख्य समस्या भनेकै हात्ती आतङ्कित छौँ है हामी, हात्ती पीडित हौँ है हामी भनेर यो हलमा उपस्थित हुनुभएको मध्ये लगभग लगभग 80%ले मलाई घचघचाउनु भएको थियो। र बेला बेलामा म समय मिलाएर सदन नचल्दाखेरि निरन्तर आइरहन्छु, यहाँहरूसँग संवादमा रहिरहन्छु र यहाँका समस्याहरू समाधान गर्नको लागि तपाईँहरूसँग निरन्तर छलफलमा म जोडिरहन्छु भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। र त्यही प्रतिबद्धता पुरा गर्नको लागि आज हामी यो हलमा उपस्थित भएका छौँ। हाम्रा समस्याहरू यी आजका होइनन्, हिजोका होइनन्, मलाई राम्रोसँग थाहा छ। म जन्मिनुभन्दा अगाडिदेखि यहाँहरूले हात्तीको समस्या निरन्तर भोगिराख्नु भएको छ। म जन्मिएर हुर्किएर अब यो हात्तीको समस्या मैले नै हटाउनुपर्छ भनेर पनि म यति ठुलो भएर पनि यहाँहरू समक्ष आइसकेको छु। लामो समयदेखि यहाँहरूले धेरै समस्याहरू भोगिराख्नु भएको छ, हामीलाई राम्रोसँग थाहा छ। यहाँहरूले राख्ने क्रममा धेरै विषयवस्तुहरूलाई जोड दिएर कुराहरू राख्नु भएको थियो। मैले सबै ती विषयवस्तुहरू रिपोर्ट गरेको छु। केही व्यक्तिहरूले, केही साथीहरूले विषयवस्तु राख्दै गर्दाखेरि समाधानका उपायहरू पनि यहाँ प्रस्तुत गर्नुभएको थियो। केही मलाई पनि उपयुक्त लागेको थियो, केही हामीले पनि केन्द्रीय सरकारले पनि छलफल गरेर निष्कर्ष निकाल्ने क्रममा केही समाधानहरू पनि मिल्दाजुल्दा पनि थिए र केही साथीहरूले अलिक गम्भीर विषयहरू पनि उठाउनु भएको थियो कि जस्तो लाग्यो, जुन आज मलाई यहाँ उपस्थित भएर सुन्दै गर्दाखेरि ओहो यस्ता कुराहरू पनि चलेछन्, म त अनभिज्ञ रहेछु, धेरै कुराहरू त मैले सुनेको पनि रहेनछु जस्तो मलाई महसुस पनि भएको छ। र अघि भर्खर वडाध्यक्षज्यूले पनि यहाँ विषयवस्तुहरू राखेर जाँदै गर्दाखेरि मलाई लागेको थियो हाम्रो लगभग लगभग उद्देश्य त एउटै रहेछ, अब मिलेर काम गर्न मात्रै बाँकी रहेछ जस्तो पनि मलाई महसुस भएको छ। म सुरुमा यहाँहरूले केही राख्नुभएका जिज्ञासा र चासोहरूप्रति ध्यानाकर्षण गराउन चाहन्छु। केही साथीहरूले राख्नुभएको थियो, अर्थमन्त्रीज्यूले बजेट भाषणमा बोल्दै गर्दाखेरि कता हो हाम्रो बाहुन डाँगीबाट कहाँसम्म राष्ट्रिय निकुञ्ज बनाउने अथवा हात्ती करिडोरको निर्माण गर्ने, यस्ता हामीले कुराहरू सुनेका थियौँ, समाचारमा देखेका थियौँ, सामाजिक सञ्जालमा देखेका थियौँ। त्यसको सत्य तथ्य बताइदिनु पर्यो भन्ने कुराहरू राख्नुभएको थियो। यो सुन्दै गर्दाखेरि केही समय अगाडि मैले सामाजिक सञ्जालमा देखेको थिएँ, यो किसिमका कतै चहल पहल भएका हुन् कि भन्ने कुरा म समक्ष पनि आइपुगेका थिए। तर म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो निर्वाचन क्षेत्रको उम्मेदवार हुँदै गर्दाखेरि पक्कै पनि मैले मेरो निर्वाचन क्षेत्रमा बाचा पत्र लेख्दै गर्दाखेरि हात्तीबाट जन र धनको रक्षा गरिन्छ भनेर मैले लेखेको थिएँ, हामीले लेखेका थियौँ। त्यो सँगसँगै केन्द्रीय बाचा पत्रमा लेख्ने व्यक्ति तिनै अर्थमन्त्री हुन्। उहाँले पनि स्पष्टसँग केन्द्रीय बाचा पत्रमा पनि लेख्नु भएको थियो, मानव र हात्ती द्वन्द्व व्यवस्थापन हामी गर्छौँ भनेर लेख्नु भएको थियो। त्यस्ता व्यक्तिले यस्ता अफवाह अथवा यस्ता कुराहरू बजेट भाषणमा भन्नुभयो अथवा सुनाउनु भयो अथवा हामीले सुन्यौँ भन्दै गर्दाखेरि मलाई अनुरोध गर्न मन लाग्यो, यहाँहरूले त्यो केन्द्रमा काम गर्नको लागि, त्यो केन्द्रमा नीतिहरू बनाउनको लागि, सरकारको नीति तथा कार्यक्रममा दमदारसँग आफ्ना विषयवस्तुहरू राख्नको लागि यो क्षेत्रबाट निर्वाचित गरेर तपाईँहरूले एउटा बहिनी सम्झेर, एउटा साथी सम्झेर, एउटा छोरी सम्झेर निशा डाँगीलाई पठाइसक्नु भएको छ। आधिकारिकता भन्ने अथवा ती नीति तथा कार्यक्रममा सरकारले तयार गर्ने नीति तथा कार्यक्रममा कस्ता कस्ता योजनाहरू समावेश गर्ने भन्ने कुरा अलि बढी मसँग समन्वय हुन्छ। यहाँहरू निर्धक्क भएर बस्नुहोला। त्यस्ता किसिमका नीति तथा कार्यक्रममा केही पनि विषय उल्लेख भएका छैनन्। यहाँहरू निर्धक्क भएर बस्नको लागि म यहाँहरू समक्ष निवेदन समेत गर्न चाहन्छु। र केही साथीहरूले के कति कामहरू भइराखेका छन्, बजेटका विषयहरूमा पनि चिन्ता व्यक्त गर्नुभएको थियो र केही साथीहरूले केही समय अगाडि गृहमन्त्रीज्यू यहाँ अनुगमनमा आउनुभएको विषय, निरीक्षणमा आउनुभएको विषय र वन मन्त्रीज्यू पनि अनुगमनमा आउनुभएका विषयहरू पनि राख्नुभएको थियो। लगभग 3 महिना भएछ यहाँहरूले मलाई त्यो ठाउँमा आफ्ना आवाजहरू उठाउनका लागि र समस्याहरू समाधान गर्नको लागि पठाउनु भएको। मैले चुनाव अगाडि पनि यहाँहरूलाई बाचा गरेको थिएँ, जन र धनको रक्षा गर्नको लागि निरन्तर प्रयास गरिरहन्छ, तत्काल के के गर्न सकिन्छ र दीर्घकालीन रूपमा हामीले के के गर्न आवश्यक छ, हामी समन्वयकारी भूमिका निर्वाह गरेर निरन्तर अगाडि बढिरहन्छौँ भनेर मैले बाचा गरेको थिएँ। यहाँहरू समक्ष यी विषयहरू टक्र्याएको थिएँ। 3 महिना बितिसकेछ, थोरै थोरै मात्रै, धेरै कामहरू अझै गर्न बाँकी छ। भर्खर भर्खर नयाँ आर्थिक वर्षमा हामी प्रवेश गरेका छौँ, धेरै काम गर्न बाँकी छ र यो 3 महिनाको दौरानमा हामीले गरेका केही कामहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। सँगसँगै म यहाँहरूलाई अनुरोध, फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले त्यस्ता हात्ती रोक्नै नहुने किसिमका सम्झौता गरेको मलाई आजको दिनसम्म पनि याद छैन। केही साथीहरूले भन्नुभयो होला, केही साथीहरूलाई लाग्यो होला, त्यो स्वाभाविक कुरा पनि हो, तर यहाँहरू ढुक्क हुन म निर्देशन दिन अनुरोध गर्न चाहन्छु। त्यसरी हात्ती आउने बाटो रोक्न नै हुँदैन भनेर आजको दिनसम्म नेपालले कतै पनि हस्ताक्षर गरेको छैन, कतै पनि सम्झौता गरेको छैन। यहाँहरू ढुक्क।
होला। म यति कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु र त्यो सँगसँगै हामीले गर्नुपर्ने काम धेरै छन्। अब गर्नुपर्ने यही आर्थिक वर्षदेखि हामीले गर्न सुरु गर्नुपर्छ र हामीले पटक पटक धेरै लामो समयदेखि छलफल गरिराखेका छौँ। अघि साथीहरूले यहाँ फाइल लिएर आउनुभएछ, प्रधानमन्त्री कार्यालयलाई यति चाहिँ पुर्याइदिनु पर्यो है भनेर लिएर आउनुभएछ। सम्बन्धित निकायहरू, वन मन्त्रालयका मन्त्रीज्यूहरू फिल्डमै आएर अनुगमन गरिसक्नु भएको छ। यहाँको समस्या के हो भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। समाधानको उपायहरू हामी पटक पटक छलफल गरेर खोजिराखेका छौँ। यो बोर्डर एरिया भएको हिसाबले गृहमन्त्रीज्यू पनि यहाँ आएर अनुगमन गरेर गइसक्नु भएको छ। यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर वन मन्त्रालय सँगसँगै गृह मन्त्रालय सँगसँगै प्रधानमन्त्री कार्यालयमा पनि पटक पटक पुगिसकेको छु। केही समय अगाडि यहाँ एकजना साथीले अघि राख्दै हुनुहुन्थ्यो, हामीले स्पेसल टास्क फोर्सको विषय राखिराखेका थियौँ। हामीले एउटा वेल ट्रेन्ड टास्क फोर्स चाहिँ यहाँ ल्याउनुपर्छ ताकि जन र धनको तत्कालका रूपमा जन र धनको रक्षा गर्न सकियोस् भनेर स्पेसल टास्क फोर्स बनाउनुपर्छ भनेर हामीले धेरै पटक सम्बन्धित निकायमा बैठक बसिराखेका थियौँ, छलफल गरिराखेका थियौँ। त्यो टिम बन्ने प्रक्रियामा थियो, बन्दै नबन्दै धेरै आतङ्कित भएर मेरो निर्वाचन क्षेत्रका स्पेसली बाहुनडाँगीका स्थानीयहरूले फोन गरेर यतिका मलाई जहाँसम्म लाग्छ त्यो दिन 40देखि 42को हाराहारीमा हात्तीहरू यहीँ बसिराखेका छौँ, हामी एकदम धेरै आतङ्कित भइसकेका छौँ, तपाईँहरूले आजकै दिनमा केही न केही गरिहाल्नु पर्यो भनिसकेपछि दिउँसो मलाई जहाँसम्म लाग्छ 12 बजेको समयमा म वन मन्त्रालय, गृह मन्त्रालय र सँगसँगै वन मन्त्रालय र गृह मन्त्रालयका केही कर्मचारीसहित प्रधानमन्त्री कार्यालय पुगेका थियौँ र प्रधानमन्त्री कार्यालयमा हामीले तत्काल गर्न सक्ने, त्यही दिनमा गर्न सक्ने निर्णय भनेको हामीले काठमाडौँबाट अथवा अन्य ठाउँबाट अथवा कोशी प्रदेशबाट केही स्पेसल टास्क फोर्स मगाउने भन्दा पनि हाम्रो झापा जिल्लामा भएका केही सुरक्षा निकायका साथीहरू, डिभिजन वन कार्यालयका कर्मचारीहरू र प्रहरी प्रशासनहरूलाई आजकै दिनमा एक ठाउँमा राखेर एउटा सानो टास्क फोर्स बनाउन आवश्यक छ, किनकि आजदेखि हामीले यो काम गर्नुपर्छ भनेर त्यो हिसाबले हामीले टास्क फोर्स बनाएका थियौँ, गठन गरेका थियौँ। सिडिओ कार्यालय अथवा सिडिओ जिल्ला प्रशासन कार्यालय प्रमुखको मातहतमा रहेर एपिएफले कन्ट्रोल गर्ने अथवा लिड गर्ने भन्ने हिसाबले एउटा स्पेसल टास्क फोर्स बनाइएको छ र निरन्तर मलाई जहाँसम्म लाग्छ त्यही टास्क फोर्सले आजको दिनसम्म काम गरिराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो वन डिभिजन कार्यालयका प्रमुखले, हामी छिटै नै निकाल्छौँ अथवा अलिक टाँसित भएछ जस्तो कुरा गर्नुहुन्थ्यो। म अनुरोधसहित यहाँहरूलाई निर्देशन दिन चाहन्छु, अर्को निर्णय नहुँदासम्म र केन्द्रले अर्को टास्क फोर्स तयार गरेर झापामा नपठाउँदासम्म यहाँहरूले त्यो टास्क फोर्सलाई निरन्तरता दिइराख्नुहोला। केही विषयमा समस्या छ अथवा कसैलाई समस्या छ भने त्यो समस्या समाधान गर्नको लागि मलाई भन्नुहोला र म सम्बन्धित निकायमा पुग्नेछु र त्यो टास्क फोर्सलाई केही समयको लागि निरन्तरता दिनको लागि म निर्देशन समेत यहाँहरूलाई दिन चाहन्छु। र यति नै हो लगभग मैले राख्नुपर्ने विषय। केही साथीहरूले ठुलो चिन्ता।